नमस्कार, एनटिभी हटलाइनमा स्वागत छ। म रोशनी कठेत। दर्शकवृन्द, एनटिभी हटलाइन तपाईहरूकै चासो, गुनासो र समस्याहरूको समाधान खोज्ने प्रयास हो। हामी यो कार्यक्रममा तपाईहरूका जिज्ञासा, तपाईहरूका प्रश्न, तपाईहरूको गुनासोलाई सम्बोधन गर्न सरोकारवालाहरूलाई प्रश्न गर्छौं र तपाईहरूका समस्या, जिज्ञासा, गुनासाहरूको विषयमा प्रश्न गर्दै जवाफ पनि माग्ने प्रयास गरिरहेका हुन्छौँ। तपाईहरूसँग हामीसँग सम्बन्धित कुनै पनि सल्लाह, सुझाव र प्रतिक्रिया छ भने हामीलाई सम्पर्क गर्न सक्नुहुनेछ। हाम्रा लागि कुनै सुझाव र विषय उठानका लागि कुनै विषय सिफारिस गर्न चाहनुहुन्छ भने पनि तपाईले हामीलाई सम्पर्क गर्न सक्नुहुनेछ। हामीलाई सम्पर्क गर्ने सम्पर्क माध्यमहरू यस प्रकार छन्।
कार्यक्रम एनटिभी हटलाइनमा तपाईका सार्वजनिक चासो, गुनासो र समस्याका विषयहरू हामीलाई पछाउनका लागि सम्पर्क माध्यमहरू मोबाइल, वाट्सएप र भाइबर 9842749075, Facebook NTV hotline, email ntvhotline@gmail.com।
दर्शकवृन्द, आजको एपिसोडमा हामीसँग दुईवटा विषय प्राथमिकतामा परेका छन्। पहिलो विषय हो मुगुको मुगम गाउँपालिकामा रहेको कोइकी हिमालमा पहिलो पटक सफल आरोहण भएको छ। 5 जना विदेशी नागरिक सहित एकजना नेपाली नागरिकले यो हिमालको सफल आरोहण गरेका छन्। यो सँगसँगै नेपालमा हिमाल आरोहणको लागि एउटा नयाँ गन्तव्य थपिएको पनि पुष्टि भएको छ। यो विषयमा हामी थप चर्चा गर्नेछौँ। अर्को विषय हो गत हप्ताको प्रतिकूल मौसम र लगातारको ठूलो झरीका कारण कोशी प्रदेशमा मात्रै 2 अर्ब 5 करोड रुपैयाँ भन्दा बढीको धान बालीमा क्षति पुगेको छ र कुन कुन जिल्लामा कसरी क्षति पुग्यो, कसरी धान को क्षतिलाई कसरी अब न्यूनीकरण गर्न सकिन्छ, यी यस्तै विषय पनि हामीसँग रहेका छन्। पहिलो विषय कोइकी हिमालमा सफल आरोहण भएको छ। यो विषयमा थप जानकारी गराउनका लागि यति बेला हामीसँग मुगम गाउँपालिकाका निमित्त प्रमुख प्रशासकीय अधिकृत सुभाष चन्द्र रावल प्रत्यक्ष भिडियो सम्पर्कमा हुनुहुन्छ। रावलज्यू, यहाँलाई स्वागत छ एनटिभी हटलाइनमा।
धन्यवाद, नमस्कार हजुर।
अब मुगु जिल्लामा कोइकी हिमालमा चाहिँ सफल आरोहण भएको छ। 5 जना विदेशीले यो हिमालको सफल आरोहण गरेको हामीले जानकारी प्राप्त गरेका छौँ। यो विषयमा तपाईँले थप जानकारी गराइदिनुहोस्।
यस विषयमा मुगु जिल्लाको मुगुम कार्मलङ गाउँपालिका वडा नम्बर 2 स्थित पर्ने कोइकी हिमाल जुन 6169 मिटर उचाइको हिमाल पहिलो पटक 4जना अस्ट्रियन नागरिक र एकजना जर्मनी नागरिकले यो गएको कार्तिक 3 गते सफल आरोहण गर्नुभएको छ। र यसभन्दा अगाडि 8-9 वर्ष अगाडि 3जना जापानिज नागरिकहरूले पनि यो हिमाल आरोहणको लागि पटक पटक प्रयास गरे पनि सो प्रयास सफल हुन सकेको थिएन र अहिले यो हिमालको सफल आरोहण भएको पहिलो पटक हो।
हजुर, पहिलोपटक सफल आरोहण भयो। यसअघि 8-9 वर्ष जापानिज नागरिकहरूले आरोहण गर्नका लागि प्रयास गर्दा पनि हुन सकेको थिएन भनिसके पछाडि यसमा अहिलेसम्म यो पहिलोपटक आरोहण गरियो, यसमा समस्या चुनौतीहरू के छन् र नागरिकहरूले यसलाई आरोहण गर्न सक्ने आँट किन गर्दैनन्?
अब यसो कर्णालीको पहिलो सम्भावना भनेकै पर्यटन हो र मुगुको विशेष गरी हाम्रो गाउँपालिका मुगुम कार्मलङ गाउँपालिकाको पहिलो सम्भावना भनेकै टुरिज्म हो।
हो।
र यसमा हजुरले भने जस्तो यो के छ त त्यहाँको समस्या किन यो सफल हुन सकेन भन्ने विषयमा अब यो सँगै राज्यले पुर्याउनु पर्ने पर्यटन पूर्वाधारहरू नपुगेकै अवस्थाले गर्दाखेरि अहिलेसम्म यसको आरोहण नभएको भन्न सकिन्छ। अब कर्णालीका सबै जिल्लाहरूमा पहिलो कुरा सडक पहुँचको कुरा रह्यो, त्यसपछि अब यो सञ्चार सुविधाका कुराहरू रहे, त्यसपछि यो पर्यटनका क्षेत्रमा काम गर्ने तपाईँको ट्रेकिङको कुरा होला, होटेलको कुराहरू होला, यी खालका पर्यटन पूर्वाधारहरू राज्यले भनौँ न समयमा पुर्याउन नसक्दा त्यतातर्फ अलिकति चासो कम हुँदाखेरि यो सम्भव नभएको जस्तो देखिन्छ।
तर यति हुँदाहुँदै पनि यसपटक भने 5 जना विदेशी नागरिक सहित एकजना नेपाली नागरिकले यो हिमालको सफल आरोहण गरिसक्नुभयो भनेपछि यसको सकारात्मक पक्ष अथवा हिमाल यसमा पनि सकारात्मक पक्ष हो, हाम्रो लागि हिमाल हुनु नै गौरवको विषय हो। यसको विशेषताहरू के के छ? यो हिमाल आरोहण गर्दा अथवा यो हिमाल भ्रमणका लागि पुग्दाखेरि यसको विशेषता के हो, यहाँको सुन्दरता के हो?
अब यसो छ, यो हिमाल आरोहणको विषय मात्रै नभएर मुगुम कारमरङ गाउँपालिका आफैमा प्राकृतिक स्रोत साधनले एकदमै भरिपूर्ण सम्पन्न ठाउँ हो। यहाँको सम्भावना भनेको अब कोइकी हिमाल एउटा अहिले यो चर्चामा भएको मात्र हो। यो सँगै थुप्रै सयौँ हिम श्रृङ्खलाहरू, त्यसपछि अब यो सँगै जोडिएको मुगुम कारमरङ गाउँपालिकाभित्र छायानाथ, जो त्यहाँको स्थानीय भाषामा एब्लाङ भनेर भनिन्छ, यो नेपालका चारवटा धाममध्येको प्रसिद्ध धाम पनि हो। यो धार्मिक पर्यटनका दृष्टिकोणले त्यसलाई पनि जोड्न सकिने एउटा सम्भावना छ। र नेपालको सबैभन्दा ठुलो ताल र प्रमुख अहिले पर्यटकीय गन्तव्यको रूपमा रहेको रारा ताल, त्यो पनि मुगु जिल्लामै पर्ने भएको हुनाले धार्मिक पर्यटन सँगसँगै यो हिमाल आरोहणका दृष्टिकोणले प्रशस्तै सम्भावना रहेको छ, देखिन्छ। र यहाँको आकर्षणको कुरा गर्ने हो भने अन्य आकर्षणहरूमा तपाईँको आफै पनि यो अब यो हिमाली एउटा श्रृङ्खला, पर्वतीय श्रृङ्खलाहरू, थुप्रै श्रृङ्खलाका कुराहरू मैले गरेँ। र अर्को कुरा यो सँगसँगै यो गाउँपालिका त्यही जो हामीले कोइकी हिमालको कुरा गरिराखेका छौँ, त्यही बाटो भएर नेपालको छिमेकी हाम्रो के अरे देश भनौँ न चाइनाको तिब्बत जाने जो हामीले अहिले अब लामो समयदेखि प्रयास गर्दा पनि सम्भव नभएको भनौँ न अहिलेसम्म यो गम्बोडी नाक्चे लाग्न यो सडक मार्ग, यो नाका पनि त्यही क्षेत्रमा पर्ने हुनाले यस्ता थुप्रै गन्तव्य र आकर्षणका स्थानहरू पर्यटकका लागि छन्।
हजुर, तपाईँले मुगुमा रहेको कोइकी हिमालको अवलोकन सँगसँगै अरू पनि फाइदा भएका कारणले चाहिँ कोइकी हिमाल एउटा आकर्षक पर्यटकीय गन्तव्य हो भनेर भन्नुभयो होइन। यसपटक चाहिँ सफल आरोहण भएको छ। अब उहाँहरूले कुन माध्यमबाट कसरी आरोहण गर्नुभयो? किनभने यो बिचमा पहिलोपटक उहाँहरूको आरोहण सफल भएको, यो बिचमा कुनै पनि आरोहणहरू भएका थिएनन् र यसअघि पनि प्रयास गरेका जापानिज नागरिकहरूले पनि हिमाल आरोहण गर्न सकेका थिएनन्। यसपटक उहाँहरूले कुन माध्यमबाट कसरी त्यहाँ त्यो आरोहण गर्नको लागि त्यो हिमालसम्म पुग्नुभयो, तपाईँलाई केही जानकारी छ?
यस्तो छ, यो अहिले जो 4 जना अस्ट्रेलियन नागरिक र 1 जना जर्मनी नागरिक हो अहिलेको यो सफल आरोहणमा, यसमा रिजन टेक प्रणालीको व्यवस्थापनमा नेपाल सरकारसँग अनुमति लिएर उहाँहरूले आरोहण गर्नुभएको हो। र त्यहाँ एउटा समस्या के हो भन्दाखेरि अघि हामीले भने जस्तो चर्चा गरे जस्तो पर्यटन पूर्वाधार पहिलो कुरा हो। र दोस्रो कुरा भनेको अब अहिले उहाँहरूले सफल आरोहणपछि अब उहाँहरूले भनेअनुसार त्यहाँको बेस क्याम्प नै 5200 मिटरमा छ। त्यसले गर्दाखेरि बेस क्याम्प नै त्यो उचाइमा हुँदाखेरि उहाँहरूलाई सबैभन्दा अब त्यो बेस क्याम्प त्यति माथि हुँदा अल्टिच्युडकै अक्सिजनकै समस्याले गर्दाखेरि हिमाल चढ्न अलिकति समस्या भएको भन्ने भनाइ छ। अब त्यसले गर्दाखेरि यो बिचमा अब यो जो पहिला जापानिज नागरिकहरूले प्रयास गर्नुभयो र यो अहिलेसम्म आइपुग्दाखेरि अहिलेसम्म यसका लागि अब अरूले चढ्नलाई भनौँ न थप प्रयासहरू पनि नगरेको र अनुमति नलिएका कारणले अब यो बिचमा 8-9 वर्ष कसैले पनि त्यसमा त्यो आरोहणको प्रयास नगरेको देखिन्छ र अहिले भने उहाँहरूको यसपालिको प्रयास चाहिँ सफल भएको छ।
अब तपाईँले भन्नुभयो नेपालका हिमालहरूमध्येमा सबैभन्दा अग्लो ठाउँमा बेस क्याम्प भएको यो हिमाल हो। यो हिमालको बेस क्याम्पमै 5200 मिटरमा रहेको छ र कतिपय नेपाली नागरिकहरू पछिल्लो समय हिमाल चढ्न नसके पनि हिमालको बेस क्याम्पसम्म अवलोकनका लागि पुग्ने गरेका छन्। सबै बेस क्याम्प पुगिसकेकाहरूका लागि एउटा नयाँ अभ्यास अथवा नयाँ गन्तव्य हुन सक्छ नि तपाईँहरूको क्षेत्रमा रहेको कोइकी हिमाल। अब यो क्षेत्रको बेस क्याम्पसम्म पुग्नका लागि चाहिँ सम्भावना कस्तो छ?
अवश्य पनि यो विदेशीहरूका लागि मात्रै नभएर नेपाली पर्वतारोहीहरूको लागि पनि नयाँ सम्भावना र नयाँ गन्तव्यका रूपमा विकास भएको छ अहिलेको यो सफल आरोहणपछि। अब यसमा पुग्नका लागि हामीले काठमाडौँबाट भनौँ न राजधानीदेखि नै कुरा गर्दाखेरि यसमा यहाँबाट नेपालगञ्ज र नेपालगञ्जदेखि रारासम्म हामीले दुइटै मार्ग प्रयोग गर्न सक्छौँ, जो हवाई मार्ग पनि प्रयोग गर्न सक्छौँ भने सडकको मार्गबाट पनि हामी सहजै रारासम्म पुग्न सकिन्छ। र त्यसपछि करिब हामी 3 दिनको पैदल यात्रामा त्यो कोइकी हिमाल को त्यसको हामी नजिक रहेको त्यहाँको बस्ती छ मुगुको पनि मुगुम गाउँ भन्ने, त्यो गाउँमा पुग्न सक्छौँ। र पछिल्लो दिन हामी हिमाल आरोहणका लागि अब मैले हजुरलाई यसरी बुझाएँ कि जो यो कोइकी हिमालको आरोहणका लागि जाने मान्छेहरूका लागि त्यो हिमालसम्म पुग्नका लागि, बेस क्याम्पसम्म पुग्नका लागि त्यति ठुलो समस्या अहिले अब सञ्चारका दृष्टिकोणले अरू वासस्थानका दृष्टिकोणले हो। अब आफैमा पर्वतारोहण भनेको एउटा जोखिमपूर्ण साहसिक पर्यटन नै हो। त्यसले गर्दाखेरि केही न केही चुनौतीहरू त जता पनि हुन्छ नै, तर पनि बेस क्याम्पसम्म पुग्नका लागि त्यति ठुलो चुनौती, त्यति ठुलै समस्या आइपर्ने पर्ला जस्तो लाग्दैन।
अथवा सहज नै छ?
र त्योभन्दा माथि बेस क्याम्पभन्दा माथिको आरोहण त बेस क्याम्पभन्दा माथिको आरोहण त चुनौतीपूर्ण नै हुन्छ।
हजुर, अब त्यसो भए
यो कोइकीको मात्रै नभएर यो आफैमा पनि एउटा। हजुर,
यो हिमाल आरोहण गर्न चाहनेका लागि अथवा बेस क्याम्पसम्मको यात्रा गर्न चाहनेका लागि नेपाली र विदेशी दुवै पर्यटकहरूका लागि चाहिँ कुन सिजन उपयुक्त हुन्छ?
यसका लागि अब यो मङ्सिरभन्दा पछि भनेको करिब करिब 4-5 महिना त्यहाँ हिमपातको कारणले गर्दाखेरि करिब करिब बन्द जस्तै नै हो। यसका लागि उपयुक्त सिजन भनेको वैशाख जेठदेखि लिएर तपाईँको कार्तिक मङ्सिरसम्मको सिजनलाई उपयुक्त मान्न सकिन्छ।
हजुर, अघि तपाईँले भन्दै हुनुहुन्थ्यो हामीसँग मुगुमा चाहिँ एउटा मात्रै पर्यटकीय गन्तव्य स्थल छ, त्यो जो तिलिचो, जो नेपालमा मात्र नभएर विदेशमा पनि प्रख्यात छ। यो सँगसँगै थुप्रै क्षेत्रहरू छ पर्यटकीय दृष्टिकोणले, तर प्रचार प्रसारको कमीले गर्दाखेरि चाहिँ नागरिकहरूले अथवा पर्यटकहरूले यो क्षेत्रलाई त्यति चासो दिन सकेका छैनन्, जानकारी पाएका छैनन् भनिसके पछाडि तपाईँहरूकै गाउँपालिकामा रहेको यो हिमाल, यति ठुलो हिमालका विषयमा तपाईँहरूले प्रचार प्रसार गर्न नसक्नु भएको हो कि अथवा अब सफल आरोहण भइसके पछाडि यसमा पनि आरोहण गर्न सक्ने सम्भावनालाई पुष्टि गरिसकेको छ, यसर्थ तपाईँले यसको प्रचार प्रसार प्रवर्धनमा के गर्नुहुन्छ अब?
यस्तो छ, अब अवश्य पनि हजुरले भने जस्तो यसको अब सबै पर्यटकीय गन्तव्यहरू कर्णालीका, विशेष गरी हाम्रो गाउँपालिकामा रहेका सबै पर्यटकीय गन्तव्यहरूको अब पर्याप्त मात्रामा, प्रचुर मात्रामा यसको प्रचार प्रसार गर्ने काम, यसका लागि पूर्वाधारहरू निर्माण गर्ने काम चाहिने जति नभएको यो, तर केही पनि नगरेको भन्ने होइन। जस्तो अब अहिले गाउँपालिकाले अहिले नै हाम्रो कोइकी पदमार्ग भनेर एउटा आयोजना यो वर्ष नै हामी अब त्यहाँ पदमार्ग निर्माण गर्दैछौँ। त्यो सँगसँगै हामीले हाम्रो गाउँपालिका क्षेत्रभित्रबाट कोइकीको आधार बेस क्याम्पसम्म हामीले हरेक ठाउँमा पर्यटन सूचना प्रणाली भनेर जस्तो हरेक ठाउँमा पुग्नका लागि लाग्ने अनुमानित समय कति हो, अब यसपछिको नेक्स्ट गन्तव्य के हो भन्ने कुराहरूको सूचना बोर्डहरू राख्ने र त्यहाँ अब यो हिमाल आरोहण सँगसँगै त्यहाँ हामीले अरू देख्न सकिने भनेको त्यहाँको अब वन्यजन्तुको कुराहरू छ। त्यसले गर्दाखेरि अब यो वन्यजन्तुहरूलाई हामीले मानवीय क्रियाकलापहरूले उनीहरूलाई के असर पर्छ, यिनीहरूको हाम्रो मनोरञ्जन सँगसँगै यिनीहरूको संरक्षणमा हामीले कसरी ध्यान पुर्याउनु पर्छ भन्ने खालका त्यस्ता खालका सामग्रीहरू विकास गरेर गाउँपालिकाले यसै वर्ष सबै बाटोहरूमा राखेको छ। र यो सँगसँगै अब सञ्चारका दृष्टिकोणले गाउँपालिका स्थापना भइसकेपछि मुगुम कारमोडङ गाउँपालिकाको वडा नम्बर 2 जुन हामी कोइकी हिमाल क्षेत्रको कुरा गरिराखेका छौँ, अहिले गाउँपालिकाको लामो प्रयासपछि त्यो क्षेत्रमा कम्तीमा पनि एउटा फोनसम्ममा जोड्न सकिने उनीहरूलाई सबै ठाउँमा नेपाल दूरसञ्चार यो नेपाल टेलिकमसँगको सहकार्यमा फोन यो सञ्चारको सुविधा विस्तार गरिएको छ। र त्योभन्दा अलि तल यसको 2 नम्बर वडासम्म चाहिँ इन्टरनेट सेवा 4G कम्तीमा चलेर उनीहरूलाई त्यो खालको पूर्वाधारहरू विकास गरिएको छ। र गाउँपालिकाले पनि आफ्नो स्रोत साधनले भ्याएसम्म अब यस्ता पूर्वाधारहरूको निर्माण हुँदै गएका छन् र आश गरौँ आगामी दिनमा पनि प्रदेश सरकार, सङ्घीय सरकार र अन्य यो आरोहणका क्षेत्रमा सरकार राख्ने सबै निकायहरूको प्रयासले थप संरचनाहरू बन्नेछन् र कर्णालीको पर्यटन पूर्वाधारहरू पछि कर्णालीमा एउटा पर्यटकको आकर्षक गन्तव्यका रूपमा हुनेछ भन्ने हामी अब आशावादी छौँ भनौँ न।
हुन्छ सुभाष चन्द्र रावलज्यू, तपाईँलाई समय र जानकारीका लागि धेरै धेरै धन्यवाद।
हस्, यहाँलाई पनि समयका लागि धेरै धेरै धन्यवाद। हस्, नमस्कार।
दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो मुगम गाउँपालिकाका निमित्त प्रमुख प्रशासकीय अधिकृत सुभाष चन्द्र रावल। मुगम गाउँपालिका खामारौङ 2 मा पर्ने कोइकी हिमालमा यो महिना मात्रै 5 जनाले सफल आरोहण गरेका छन्, 5 जना विदेशी नागरिक सहित 1 जना नेपालीले। र यो सँगसँगै मुगम गाउँपालिकामा रहेको कोइकी हिमाल पनि नेपालमा आरोहणका लागि एउटा गन्तव्य हो भन्ने पुष्टि भएको छ। यसपछि हामी कोशी प्रदेशमा यस वर्ष गत हप्ताको ठुलो झरी र वर्षाले गर्दा ठुलो क्षति भएको छ धान बालीमा, विशेष गरी धान बालीमा। यो विषयमा थप जानकारी लिनेछौँ।
समाजमा रहेका विकृति, विसङ्गति, अनियमितता, ढिलासुस्ती र सार्वजनिक सेवा प्रवाहमा देखिएका समस्याहरूसँगै जनताका चासो र गुनासोहरूमा हाम्रो गहिरो निगरानी, सेवा प्रवाहलाई पारदर्शी र जवाबदेही बनाउँदै सुशासनका लागि हाम्रो प्रयास। कार्यक्रम एनटिभी हटलाइन हरेक दिन आइतबारदेखि शुक्रबारसम्म दिउँसो 12:25 बजे मात्र नेपाल टेलिभिजनमा।
दर्शकवृन्द, कोशी प्रदेशमा गत हप्ताको ठूलो झरी र वर्षाले 2 अर्ब 5 करोड रुपियाँ भन्दा बढीको क्षति भएको छ। विशेष गरी धान बालीमा काट्न लागेको धानमा क्षति पुगेको छ। यो विषयमा थप जानकारी गराउनका लागि यति बेला हामीसँग कृषि विकास निर्देशनालय कोशी प्रदेशकी सूचना अधिकारी पूर्णमाया गुरुङ प्रत्यक्ष भिडियो सम्पर्कमा हुनुहुन्छ। गुरुङज्यू, तपाईँलाई स्वागत छ एनटिभी हटलाइनमा।
हजुर नमस्कार।
यसपटक कोशी प्रदेशले ठूलो क्षति बेहोरेको छ धानबालीमा, 2 अर्ब 5 करोड भन्दा बढीको क्षति भएको भनिएको छ। कसरी यस्तो क्षति हुन पुग्यो, कसरी कति क्षति भयो, यो जवाफ दिनुहोला। सँगसँगै गुरुङज्यू, तपाईँ थोरै पछाडि रहेर पनि बोल्दिन पनि अनुरोध गर्दछु। तपाईँको थोरै फ्रेम काटिएको हुनाले म यो अनुरोध सँगसँगै तपाईँलाई मेरो प्रश्नको जवाफका लागि पनि अनुरोध गर्दछु।
हजुर, कोशी प्रदेशको, हाम्रो कोशी प्रदेशको 14 जिल्लामा चाहिँ धानबारीमा अहिले वर्षाले गर्दा चाहिँ क्षति भएको देखिन्छ। जसमध्ये हाम्रो 14वटा जिल्ला पर्छ। 14वटा जिल्लामा चाहिँ हाम्रो धान रोपाइ भएको क्षेत्रफल थियो 2,68,765.86 हेक्टरमा धान रोपाइ भएको थियो। जसमध्ये क्षति भएको क्षेत्रफल चाहिँ 12,432 हेक्टरमा क्षति भएको भन्ने चाहिँ आएको छ। अनि जसको उत्पादन 56,268.26 मिटर उत्पादन हुने अनुमानित र जसबाट हुने मूल्यमा क्षति चाहिँ हाम्रो 2 अरब 1 करोड 43 लाख 67 हजार मूल्य बराबरको चाहिँ धानमा क्षति भयो भन्ने प्रारम्भिक अनुमान छ।
हजुर, अब सबैभन्दा बढी क्षति कुन जिल्लाले बेहोर्नु पर्यो यसपटक धान बालीमा?
हाम्रो सबभन्दा धेरै क्षति भएको जिल्लाहरू चाहिँ झापा, मोरङ, सुनसरी छ। झापामा 4,364 हेक्टर, मोरङमा 3,421 हेक्टर, सुनसरीमा 2,851 हेक्टर छ। अरूमा चाहिँ अलिक त्योभन्दा थोरै क्षति भएको देखिन्छ।
हजुर, अब जस्तो यति धेरै क्षति भयो नि, यो चाहिँ तपाईँले यो मूल्यमा पनि बताइसक्नु भएको छ र कति टन भनेर पनि हामीलाई जानकारी गराइसक्नु भएको छ। अब कोशी प्रदेशमा पनि धेरै तराईमा जिल्लाहरू छन् र तराई चाहिँ धान उत्पादनका लागि एउटा क्षेत्र महत्त्वपूर्ण अथवा प्रमुख क्षेत्र पनि मानिन्छ। अहिले क्षति भएको कति प्रतिशत चाहिँ हो कोशी प्रदेशमा?
अब त्यो ठ्याक्कै कति प्रतिशत भन्दा पनि हाम्रो यो 2,68,765.86 हेक्टरमा चाहिँ जम्मा 12,432 हेक्टर भन्ने चाहिँ हाम्रो पर्सेन्टेज अब त्यसैबाट निक्लिन्छ, हामीले निकालेको छैनौँ ठ्याक्कै होइन।
हजुर,
अब त्यसमा चाहिँ सरसर्ती हेर्ने भने हामीले यो क्षतिको प्रतिशत चाहिँ कसरी निकालेको छ भने तराईको जिल्लामा हेर्ने हो भने 20% धान ढलेको र ढलेको धानमा चाहिँ करिब 25देखि 30% क्षति भएको भनेर निकालेको छौँ भने पहाडी जिल्लामा 8देखि 10% धान ढलेको, ढलेको धानमा करिब 25% क्षति भएको देखिन्छ। हिमाली जिल्लामा चाहिँ 5देखि 6% धान ढलेको र ढलेको धानमा करिब 25% क्षति भएको भन्ने आकलन आएको छ।
जस्तो अहिले क्षति भयो, जति क्षति भयो भनियो नि, त्यो क्षति चाहिँ प्रयोग गर्नै नमिल्ने हो? अब ती क्षति भएका धानहरू पुनः प्रयोग गर्न मिल्ने, खान मिल्ने हो कि अथवा नष्ट नै गर्नुपर्ने अवस्था हो?
होइन, अब पानी तुरुन्त निकास हुने ठाउँहरूको धान त थोर बहुत खाद्यान्नमै नआए पनि गाईबस्तुलाई खुवाउने, चिउरा बनाउने त्यस्तो प्रयोजनको प्रयोग लागि प्रयोग हुने पनि सम्भावना छ। तर अब कति ठाउँमा चाहिँ पानीको निकासहरू गर्न नसक्ने ठाउँमा चाहिँ डुबेको धानहरू नष्ट नै हुन्छ।
अब यति क्षति भयो नि, यसले चाहिँ कोशी प्रदेशमा खाद्यान्नमा यसले असर गर्छ कि गर्दैन? कोशी प्रदेश धान बालीमा आत्मनिर्भर छ कि छैन? र अहिले क्षति भएको यो तथ्याङ्कले धान बालीमा अथवा खाद्यान्नको आयातको अवस्थालाई असर गर्छ कि गर्दैन?
अब कोशी प्रदेशको आकलन हेर्ने हो भने गत गतमा त हाम्रो खाद्य सुरक्षा भएकै जिल्ला पर्छ र अब यो वर्ष पनि यो वर्षाले गर्दाखेरि चाहिँ यति क्षतिले सायद खाद्यान्नमा त्यति ठुलो असर चाहिँ नपर्ला कि भन्ने पनि हाम्रो अनुमान छ।
हजुर, जस्तो कोशी प्रदेशमा सबैभन्दा बढी धान फल्ने क्षेत्र कुन हो, कुन जिल्ला हो, तपाईँलाई के जानकारी छ?
कोशी प्रदेशको धान फल्ने जिल्लाहरू त यही भयो, झापा, मोरङ, सुनसरी, उदयपुर।
हजुर, अब झापा, मोरङ, सुनसरी र उदयपुर तपाईँले धान फल्ने जिल्ला भन्नुभयो र यो क्षेत्र धेरै जसो तराई भूभागमा पर्छ। जस्तो मोरङका केही जिल्ला र उदयपुरका केही जिल्ला पहाडी जिल्ला, पहाडी क्षेत्र, केही क्षेत्र पहाड पनि छन्। जसो तराई चाहिँ धान उत्पादनको लागि अन्न भण्डारको रूपमा मानिन्छ नि होइन? कोशी प्रदेश सरकारले अथवा कोशी प्रदेश क्षेत्रबाट चाहिँ धान निर्यात गरिन्छ कि अथवा आयात गर्नुपर्ने अवस्था हुन्छ कि अरू जिल्लामा निर्यात गर्न सक्ने त्यस्तो खालको सम्भावनाहरू छ कि छैन?
निर्यात त अब निर्यात गर्छन् भन्ने त अब हाम्रोमा आकलन छैन, तर आयात पनि अब हाम्रो उत्पादनलाई हेर्ने हो भने आयात पनि गर्नु नपर्ने अवस्था देखिन्छ, किनभने हाम्रो वर्षमा स्टकै देखिन्छ होइन। त्यस्तो देखिँदैन। हाम्रो गत वर्षसम्म चाहिँ ठिकै थियो, बाहिरबाट निर्यात गर्नुपर्ने अवस्था थिएन।
हजुर, जस्तो अब अहिले यति क्षति भयो होइन, कृषकहरूलाई क्षतिपूर्ति दिने सम्बन्धमा अथवा राहत उपलब्ध गराउने सम्बन्धमा तपाईँहरूले कुनै पहल गर्नुभएको छ, कुनै निर्णय गर्नुभएको छ अथवा यो विषयमा कुनै तवरले कुराकानी छलफल भएका छन्?
यो सम्बन्धी चाहिँ हामीसँग छलफल भएको छैन। अब यो राहतको सम्बन्धमा चाहिँ अब हामीले यो डाटा कलेक्सन गरेर हामीले मन्त्रालयमा पठाएको छौँ। अब मन्त्रालय मार्फत चाहिँ त्यहाँबाट समन्वय हुन्छ होला, सायद सरकार, प्रदेश सरकार, सङ्घ सरकार, स्थानीय सरकारहरू हुन्छ, उहाँहरूले बजेटको हिसाबमा विनियोजन भयो भने किसानहरूले राहत पाउनुहुन्छ होला।
हुन्छ गुरुङज्यू, तपाईँलाई महत्त्वपूर्ण जानकारी र समयका लागि धेरै धेरै धन्यवाद।
हस्, thank you.
दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो कृषि विकास निर्देशनालय कोशी प्रदेशकी सूचना अधिकारी पूर्णमाया गुरुङ। एनटिभी हटलाइनलाई आजका लागि समय सकिएको छ। हामी त्योभन्दा अगाडि तपाईँहरूले हामीलाई सम्पर्क गर्ने सम्पर्क माध्यम प्रस्तुत गर्दछौँ। हामीसँग सम्बन्धित कुनै पनि विषय, सल्लाह, सुझाव र प्रतिक्रिया छ भने तपाईँहरूले हामीलाई सम्पर्क गर्न सक्नुहुनेछ। सम्पर्कका लागि सम्पर्क माध्यम यस प्रकार रहेका छन्।
कार्यक्रम एनटिभी हटलाइनमा तपाईँका सार्वजनिक चासो, गुनासो र समस्याका विषयहरू हामीलाई पछाउनका लागि सम्पर्क माध्यमहरू मोबाइल, वाट्सएप र भाइबर 9842749075, Facebook NTV hotline, email ntvhotline@gmail.com।
दर्शकवृन्द, आजका लागि भने एनटिभी हटलाइनको समय सकिएको छ। हामी भोलि फेरि नयाँ विषयवस्तुको साथ एनटिभी हटलाइन लिएर आउनेछौँ। नेपाल टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।